Hello Aimers, once again I am here for you all with a video. र यो पनि हाम्रो भिडियो के छ भने राइटिङ सेक्सनसँग नै छ। पर्सल सोधेको क्वेसन हो ट्राभलग, र ट्राभलगलाई पनि म इजी वेमा नै लिन्छु, किनभने ट्राभलगमा पनि खासै तपाईँले तोकेर भन्दैन। तपाईँले भन्न सक्छ राइट प्रिपेयर अ ट्राभलग, ठिक छ, अफ your recent visit हो। यसमा तोक्यो भने के सोध्छ, रिलिजियस प्लेस तोक्न सक्छ, टुरिज्म प्लेस सोध्न सक्छ, चाहे मिक्स गरेर कहिले क्लुज दिएर पनि ल यस एउटा प्लेसको बारेमा लेख्नुहोस् जहाँ यो कुराहरू छ, त्योसँग रिलेटेड के गर्नुहोस् भने ट्राभलग। ट्राभलग भन्नुहोस्, मेमोर, दुइटै एउटै कुरा हो। पर्साल सोधेको थियो 12 क्लासमा, अनि त्यस कारण मैले ट्राभल एउटा तपाईँहरूको लागि के गरेको छु भने यहाँ ल्याइदिएको छु। ट्राभलगमा चाहिने भनेको के छ भने अब हेर्नुहोस्, सबभन्दा पहिला हेडिङ बनाउनु पर्छ तपाईँले, ठिक छ। जस्तै म एउटा हेडिङ के बनाइदिएँ, मेमोरेबल ट्रिप टु कुन ठाउँको हो, मैले पोखराको बनाइदिएँ। तपाईँले मन लाग्छ काठमाडौँ बनाउनुहोस्, जुन ठाउँको मन लाग्छ त्यो बनाउनुहोस्, ठिक छ। डेट कुन डेटको हो त डेट त्यहाँ के गर्नु पर्यो भने हाल्नु पर्यो। मैले 18 चैत्र के गरेको छु भने 2081 हालिदिएको छु। कुनै कुनै बेला तपाईँले दुईटा डेट पनि हाल्न मिलिहाल्छ, 18 एन्ड 19, कुनै विक हुनु पर्यो भने एक हप्ताको डेट हाल्न मिल्यो, तर एक्जाम पोइन्ट अफ भ्यूले एउटा डेट हाल्नु होला, फर्मेट मात्र हामीले के गर्नु छ भने हेराउनु छ, ठिक छ। चाहे तपाईँले चाह्यो भने दुईटा 18 एन्ड 19 डेट गरेर बनाउनु होला। डेस्टिनेसन कुन ठाउँको, मैले भने म पोखराको बनाएँ, तपाईँले मन लाग्छ काठमाडौँ बनाउनुहोस्, इन्डियाको कुनै प्लेस बनाउन सक्नुहुन्छ, नेपालकै मुस्ताङ कहाँ कहाँ बनाउन सक्नुहुन्छ बनाउनु होला। ल यसपछि अब यसमा के गर्नुपर्छ भने पहिलो हाम्रो फर्स्ट प्यारा होला। ट्राभलग भनेको के हो, आजकल ब्लगहरू पनि आउँछ नि, घुम्ने हो, ट्राभलिङको हो, त्यो भनेको नि ट्राभलग हो, ठिक छ। हामीले ट्राभलग कुनै ठाउँ घुम्यौँ, त्यो ठाउँ घुम्दाखेरि हामीले त्यहाँ के के गर्यौँ, कति बजे निस्क्यौँ यहाँबाट, कुन ठाउँबाट मैले डिपार्ट गरेँ, भने वीरगन्जबाट म काठमाडौँ गएँ कि पोखरा गएँ, म पोखरा नै गएँ, ठिक छ। त्यहाँ गएर मैले के के घुमेँ, रिलिजियस प्लेस के थियो, इन्टरटेनमेन्टको लागि के के थियो, त सबै कुराहरू के गर्नुपर्छ भने जोडेर के गर्नुपर्छ भने हामीले ट्राभलग लेख्नुपर्छ। त सबभन्दा पहिला के गर्नु होला, त्यो ठाउँको इन्ट्रोडक्सन दिनु होला, ठिक छ। इन्ट्रोडक्सन लेख्दाखेरि जहिले पनि के गर्नु होला, प्रेजेन्टमा लेख्नु होला। यसै इक्जाम्पललाई हेर्नुहोस्, म पोखराको लेखिदिएको छु। Is a place that truly shows the natural beauty of Nepal. I had heard many story, मैले सुनेको थिएँ अबाउट it's lakes, यहाँको लेक्सको बारेमा, माउन्टेनको बारेमा। So I was very excited, म धेरै के थिएँ भने एक्साइटेड थिएँ। अब यसमा मैले के गरेँ, सुनेको आधारमा मैले के गरेँ भने यसमा पास्ट आइसक्यो, तर कहिलेकाहीँ के हुन्छ खालि ठाउँको बारेमा लेख्नु पऱ्यो भने प्रेजेन्टमा उसको बारेमा, यो ठाउँ यस्तो छ, यहाँ यो कुराहरू छ, त्यसरी गर्दा पनि भयो। चाहे तपाईँले भन्नुभयो यहाँ मैले के लेखेको छु, मैले सुनेको थिएँ, अनि त्यस कारण साराका सुनेको कुरा त पास्टमा गयो। When I got a chance to visit during my holidays, म छुट्टीको बेला मलाई चान्स पायो। The trip turn out to be one of the most enjoyable journey of my life. यो भयो हाम्रो फर्स्ट प्याराग्राफ, इन्ट्रो प्याराग्राफ यसलाई भनिएको। यति गरिसकेपछि अब तपाईँले के गर्नुपर्छ, ल म कुन बेला I left early in the morning by bus, म बिहान गएँ। The long journey was interesting because of the rivers, म एकदम बाटोभरि नदी, हरियो पहाड, गाउँसँग भिलेज सिनहरू, ठिक छ, त्यो बाटोमा हेर्दै गएँ। After reaching the Pokhara, the cold weather and quiet environment made me feel fresh. त्यहाँको वेदरले गर्दा र शान्त वातावरणले मलाई एकदम फ्रेस फिल गरायो। त्यही दिन the same day I visited Phewa Lake, मैले फेवा लेक भिजिट गरेँ। त्यहाँको काल्म शान्त पानीले गर्दा, रिफ्लेक्टिङ अफ the mountains, यो सबै कुराहरू ब्युटिफुल सिन। त्यसपछि मैले के गरेँ, त्यहाँ बोटिङ इन्जोय गरेँ र केही समयहरू शान्तिपूर्वक त्यहाँ मैले के गरेँ भने बिताएँ, ठिक छ। तपाईँ यसमा जोड्न सक्नुहुन्छ, I left early in the morning by bus from Birgunj, ठिक छ। त्यसपछि बाटोमा पनि केही गर्नु भने एड गर्न मिल्यो, तर हाम्रो मेन टार्गेट के छ, पोखरा, त्यसकारण पोखरालाई टार्गेट गर्नु होला। त्यसपछि the next morning, अर्को दिन म कहाँ गएँ, I went to Sarangkot, म सारनकोट गएँ बिफोर सनराइज, सनराइजभन्दा अगाडि। त्यहाँ के गरेँ, अब सारनकोट मान्छे किन जान्छ, सनराइजको लागि जान्छ, अन्नपूर्ण रेन्ज हेर्नको लागि। यो मेरो के थियो भने अनफर्गेटेबल एक्सपिरियन्स थियो, यो पनि त्यहाँ लेख्न मिल्यो। The mountain slowly change their colour as sunlight touch them. बिहान सूर्यको चमक आउने बित्तिकै त्यो पहाडहरूलाई के हुन्छ, बोनेट भनेको एउटा घुँघट जस्तो ढाकिएको पहाडलाई अचानक सनलाइटले गर्दा के भयो, त्यसको कलर नै चेन्ज गरिदियो। त्यसपछि मैले डेभिस फल भिजिट गरेँ, जहाँ वाटर एकदम जोडले बगिरहेको थियो र गायब भइरहेको थियो तल गएर पानी। I also went to Gupteshwar Mahadev cave, which is a popular religious place. अर्को प्लेसमा कहाँ गएँ, वर्ल्ड पिस पगोडामा गएँ, त बुद्धिस्टवाला। फ्रम there मैले पुरै काठमाडौँ सरी पोखरामा हेर्न सक्थेँ। बेलुकामा के गरेँ भने लेक साइडतिर आएँ, त्यहाँको लोकल फुड खाएँ, केही गिफ्टहरू पनि के गरेँ भने किने फ्यामिलीको लागि। त्यहाँको मान्छेहरू एकदम दयालु थिए, हेल्पफुल थिए, उनी त्यहाँको मेरो यात्रा के भयो भने एकदम रमाइलो रह्यो। ठिक छ। त्यसपछि अब यसो कन्क्लुजन गर्नु होला ओभरअल। यसमा अझ मैले छोडिदिएको छु तपाईँको अरू इन्टरटेनमेन्ट कुरा। त्यहाँ के थियो? प्याराग्लाइडिङ थियो, ठिक छ, बन्जी जम्पिङ थियो, यो कुरा पनि तपाईँले मान्छेले साइक्लिङ गर्न पायो, ठिक छ, तपाईँले थप्न सक्नुहुन्छ। किन 300 वर्ड पुर्याउनको लागि तपाईँ सबै वर्ड्सहरू त्यहाँ चाहिन्छ। In short, Pokhara is a world wonderful destination, एउटा राम्रो डेस्टिनेसन हो। के को लागि? नेचुरल ब्युटीको लागि, शान्त लाइफ स्टाइलको लागि, फ्रेन्डली पिपलको लागि। र यसले मलाई के गर्यो भने रिल्याक्स हुन र एउटा धेरै के छ भने मलाई मेमोरी दिन पनि यसले मलाई के गर्यो भने मद्दत गर्यो, जुन मेमोरी म कहिले पनि बिर्सिन सकिनँ। र हेर्नुहोस्, यहाँ नोटिस गर्नुभयो, यो ट्रिप के कति दिनको थियो? 2 दिनको हो। त्यो 2 दिनको भएर अब तपाईँले के गर्नुपर्छ, एकछिन है, 2 दिनको भएर अब तपाईँले डेट पनि यहाँ के गर्नुपर्छ भने 2 दिनको बनाउनु पर्छ, 18th and 19th मानौ चैत 81, ठिक छ। किनभने पोखरा एक दिनमा त घुम्न साध्य छैन, त्यसकारण 2 दिनमा बनाउनु होला। यसमा अझ वर्ड लिमिट यसको पनि कति हुन्छ? 300 वर्ड्स, ठिक छ। मजाले गर्नु होला, पर्सल सोधेको हो, चान्स त छ, तर हेरौँ आयो भने तपाईँले यो पनि इजी छ, बुक रिभ्यू फिल्म रिभ्यू जस्तै एउटा कुनै मजा तयार गरिहाल्नु होला। मैले पोखरा नै किन चुज गरेँ, त्यहाँ रिलिजियस प्लेस पनि एक दुईवटा छ, इन्टरटेनमेन्ट पनि छ, तपाईँले काठमाडौँले पनि चुज गर्न सक्नुहुन्छ, ठिक छ। त यसरी के गर्नु भने ओभरअल इन्क्लुड गरेर के छ भने तपाईँले टपिक आयो भने यसमा सब पर्ने गर्छ। त्यस्तै टपिकबाट कुनै के गर्नु होला भने चुज गर्नु होला, प्रिपेयर गरेर राख्नु होला, तपाईँले मजाले के हुन्छ भने हेल्पफुल हुन्छ। यस्तै भिडियोहरूको लागि तपाईँले कुनै टपिकमा डाउट छ भने त्यो टपिक कमेन्टमा गर्नु होला, हामीले फेरि त्यो भिडियो के गर्छौँ भने अपलोड गर्छौँ। Thank you so much.